भगवते वासुदेवाय। जय श्री राधे। श्री पुरुषोत्तम मास महात्म्य सदा जस्तै आज पनि हामी आइसकेका छौँ। 16 अध्यायको पाठ कथालाई लिएर आउँ। आनन्दका साथमा आफ्नो जीवनलाई सफल बनाउँदै भगवान पुरुषोत्तममा मनलाई लगाउँदै 16 अध्यायको कथातिर प्रवेश गर्दैछौँ, पाठतिर प्रवेश गर्दैछौँ। ॐ बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्तिः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय। ओम नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम महात्म्य अथ षोडशोऽध्याय। नारायणो श्री नारायणो वाच। शृणु नारायण प्रवक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। वाल्मीकिरुवाच दृढधन्वन् महाराज शृण्वस्व वचनं मम सुपर्ण केशवादेशामिदमाह द्विजेश्वरम्। गरुडोवाच सप्तजन्मसुते पुत्र सुखं नास्तीति यद्वचः हरिणोक्तं द्विजश्रेष्ठ तत्तत्यैव तवाधुना। तथापि स्वामिना ज्ञप्त कृपया दद्मि ते सुतम् सदंश सम्भव पुत्रो भविता ते तपोधनः। येन तमाशिषा सत्या लप्स्यते गौतमी युतः परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवम्। धन्योऽसि शार्दूल यत्ते जाता हरो मतिः सकामाप्यथ निष्काम हरिर्भक्ति हरिप्रियः। जलबुद्बुद्वाद पुंसहस्रे शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादं धन्य चिन्तयते हृदि। हरन्त्यो न संसार तारयेद वधुदुस्तरात् हरिरेव कृपालेव निमया दत्तसुतस्तवः। मनसि श्रीहरिं ध्यात्वा विचरस्य यथा सुखं सदाशे उदासीनमदा स्थित्वा पुंस संसारजं सुखम्। वाल्मीकिरुवाच दम्पत्योपशतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वरहरि शीघ्रं ययो निजनिकेतनम्। सुदेवोऽपि सपत्नीको वरं लब्धमनोगतम् आसाद्य स गृहं वेदे गार्हस्थ्य सुखमोत्तमम्। कियत्कालक्रमेणास्य सुदोहद समपद्यत दशमे मासि सम्प्राप्ते पूर्णे गर्भे बभूवः। प्रसूतिकाल सम्प्राप्ते सा सुतसुतमोत्तमं सुदेस्त्वात्मजे जाते जातल्लाद बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्य कर धीमान् ब्राह्मणैः सजनैर्वृतः अयं सुतसुपर्णे दत्त प्रेम्ण कृपालुना। शारदेन्दुदिव प्रोद्य तेजस्वी सुकसन्निव सुखदेवीति नामायं पुत्रोस्तु मम वल्लभ। अवर्धत सुतः शीघ्रं शुक्लपक्षैवोडुपः पितुर्मनोरथैः साकं मातृमानसनन्दनम्। उपनीय सुतं जाता सावित्री दत्तवान् मुदा संस्कारं दैविकं प्राप्य ब्रह्मचर्यव्रते स्थितम्। तत्तेजसान्वितो तेजो साक्षात् सूर्यैव परः वेदाध्ययन समारेभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्या नन्दयामास सघोरं गुरुवत्सलः सकृन्निकनमात्रेण विद्यां सर्वानुवेवान्। वाल्मीकिरुवाच निर एकदा देवलोकम्यन कोटिसूर्य समप्रभः तमालोक्य सुदेवेशो न नाम दण्डवदमुदा। पूजयामास विधिवदर्घ्यपाद्यादिभिर्मुनिम्र आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शनः चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत। देवलोवाच भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि यतस्तं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशसुतः क्वापि न कस्याप्यभिलोकितः विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। एहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छात्रं चामरयुगं कमलं वयसंयुतम्।
बाबा अजानुवलम्बितो हस्तौ हस्ति हस्तमसौ तव आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे। आभपूर भरतुलकं मध्यं बलित्रयं विभूषितम् एवमुक्तशतं दृष्ट्वा पुनरावोत्सुकं द्विजम्। अहो सुदेवतनय तवायं गुणसागर गुणशत्रुं शत्रुं कम्बुकण्ठं स्निग्धकुञ्चितमूर्धजम्। तुङ्गवक्ष पृथुग्रीव समकर्णो विशंसकः सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्ववृथा कृतम् इत्युक्तमौले मधुन्वन् विनिश्वास्य प्रवीण्मुनि। पूर्वमायु परीक्षित वक्ष लक्षणमादिशेतर निरायुषकुमारस्य लक्षणे किं प्रयोजनम्। सुदेवं तनयुष्यं ते द्वादशे हायने जले मृत्युमेष्यति तन्मा तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्य भाविनो भावा भवन्त्येव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षरिव भेषजम्। वाल्मीकिरुवाच इति गतो ब्राह्मण लोकं देवलको मुनि सुदेव स गौतम्या पपात धरणे तले। विललापचिरं भूमौ देवलोकं वच स्मरन् अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यत। चुचुम्बवदनं प्रेम्णा पश्चात् पतिमुवाच सा। गौतम्योवाच द्विजराजसकर्तव्या भीतिर्भाव्येषु वस्तुषु नाभव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्ना नलराम युधिष्ठिरः बन्धनं बलिराजापि प्राप्तवं यादवक्षयम्। हिरण्याक्षवधं घोरं वृत्रोऽपि निधनं गतः कार्तवीर्यं शिरखेदं रावणोऽपि तथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् मुने परीक्षित विरादर्शे ब्राह्मणान् मृत्युप्राप्तवान्। एवं ते भवे भाविनो भावा भवन्त्येव मुनीश्वर तत उत्तिष्ठ हे नाथ हरिभज सनातनम्। शरण्य सर्वजीवानां निर्वाणपददायकं। वाल्मीकिरुवाच इति निजवनितावचो निशम्य प्रकृतिमुपगतवान् सुदेव शर्मा हृदि चरे हरिचरणाम्बुजं निधाय झटित जहो सुतमात्मजात भवित्रीम्। जय जय श्री बृहन्नारदे पुराणे श्री पुरुषोत्तम माहात्म्य श्री नारायण संवादे दृढोपाख्याने दृढधन्योपाख्याने वसुदेव प्रतिबोधो नाम षोडशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। बोली पुरुषोत्तम भगवान को जय हो। परम मंगलमय श्री पुरुषोत्तम माहात्म्यको 16 अध्यायको देववाणीलाई पाठलाई हामीले श्रवण गर्यौं। हामीले हिजो सम्मका कथामा श्रवण गरेका थियौं। सुदेव शर्मा ब्राह्मण र गौतमी ब्राह्मण ब्राह्मणी सन्तान नभएकाले साह्रै चिन्तित भएर दुखी भएर ताम्रपर्णी नदीको किनारमा गएर तपस्या गर्दा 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 भगवान श्रीहरि गरुडमा चढेर आएर दर्शन दिनुभयो। के चाहियो वरदान माग भनेर भन्नुभयो। ब्राह्मण सुदेवले भन्नुभयो, मलाई अरू केही चाहिएको छैन, सत्पुत्र चाहियो, मलाई पुत्र प्राप्ति होस् भएर वरदान माग्दा भगवानले भन्नुभयो, तिमीलाई सबै कुरा हुन्छ तर पुत्र म दिन सक्दिनँ, योभन्दा अरू वरदान माग, 7 जन्मसम्म तिमीलाई सन्तान छैन भनेपछि बेहोस भए। रानीले के अरे गौतमीले सम्झाइन्। धेरै बेरमा गरुडले भन्नुभयो भगवानलाई, प्रभु हजुरको भक्तले हजुरको आराधना उपासना गर्दा हजुरले वरदान दिन सक्नु भएन भने हजुरको भक्तिको लोप हुन्छ। अब भगवानको भक्ति गरे पनि कर्म र भाग्यमा जे छ त्यही मात्रै त हुने रहेछ नि भन्छन्। त्यस कारणले हजुरले यसलाई पुत्र दिनै पर्छ, नभए पनि दिनुपर्छ भनेपछि भगवानले गरुडलाई भन्नुभयो, जाऊ गरुड, तिमीले दिएर आऊ, म कृपा दर्शाउँछु भन्नुभयो। गरुडले गएर उन ब्राह्मणी सम्झाइराखेकी गौतमी ब्राह्मण मूर्छा पर्नुभएको, आफूले मनमा चाहेको वरदान नपाएर दुखी हुनुभएको ब्राह्मणका अगाडि गरुडले गएर भन्नुभयो, सप्त जन्म सुते पुत्र सुखम नास्ति त यद्वच हरिणोक्तम द्विज श्रेष्ठ तत्तैव तवाधुना। हे ब्राह्मण श्रेष्ठ, हजुरले यत्रो तपस्या र आराधना गर्नुभयो, भगवानले हजुरको निधार भाल रेखा हस्तरेखा सबै हेर्नुभयो, कर्म र भाग्य हेर्नुभयो, सप्त जन्म सात जन्मसम्म हजुरका सन्तान सुख छैन भनेर भन्नुभयो। एन त्वमाशिषा सत्यालिप्सते गौतमी त गौतमीले युक्त भएर यत्रो तपस्या गर्दा पनि भगवान हरिले छैन भनेर भन्नुपछि मैले पनि निवेदन अनुनय र विनय गरेँ। त्यसै कारणले तथापि स्वामी नाज्ञाप्य, भगवानको आज्ञाले स्वामीको आज्ञाले हजुरलाई म कृपया दद्मिते सुतम एउटा पुत्र दिँदैछु। मदसम समसम पुत्रो भविताय तपोधन, मेरो अंशबाट उत्पन्न हुनेवाला पुत्र हजुरका घरमा हुनेछ। तेजस्वी पुत्र, गुण सम्पूर्ण गुण सम्पन्न पुत्रको जन्म हुनेछ। धन्योसित यद्यजात मतो हरो मति सकामाप्य निष्काम हरिभक्ति हरे प्रिय। धन्य छ हजुरलाई, भगवान हरिका चरणमा यस्तो भक्ति लागोस् अरूको पनि हजुरको जस्तो। भाग्यमा नभएको चिज पनि प्राप्त हुन्छ, भगवानले दिनुहुन्छ। र निष्काम या सकाम जुन भावले भए पनि भगवानको हरिको भजन गर्छ भने उसको कल्याण हुन्छ, भगवानले कल्याण गरिदिनुहुन्छ। यो मानव जीवन क्षणभङ्गुर छ, नाशवान छ, केही क्षणका लागि मात्रै छ। जल बुद्बुदवत् पुंसाम शरीरम क्षणभङ्गुरम, जलको फोकाका समान माथिबाट झरेको जलको फोको कतिखेर प्याट्ट फुट्छ टुङ्गो छैन, दुई मुठी सास कतिखेर फुस्स निस्केर जान्छ टुङ्गो छैन। जलको फोकाका समान मानव शरीर हो। त्यस कारणले यो सोचेर, अनित्य शरीर सोचेर भगवान हरिका चरणमा मन जसले लगाउँछ, हृदयमा भगवानलाई ध्यान जसले गर्छ, त्यसको हृदय धन्य छ, त्यसको जीवन धन्य छ। सम्पूर्ण क्लेशलाई नाश गर्नेवाला, दुःख र पीडालाई नाश गर्नेवाला भगवान हरि नै हुनुहुन्छ। त्यस कारणले भगवान हरिको आज्ञाले हजुरका घरमा छोरोको जन्म हुन्छ। मनसी श्री हरिम दत्ता विचरस्य यथा सुखम उदासीनतया चित्त भुङ्छ संसारदम सुखम। त्यस कारणले उदासीनता पनि छोडेर भगवान हरिमा मन लगाउँदै स्थिर चित्त भएर संसारका सुखलाई भोग गर्दै उठ ब्राह्मणदेव उठ। यस किसिमले गरुडले ब्राह्मणलाई आशीर्वाद दिनुभयो भगवानको आज्ञाले। दम्पत्युपश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरि शीघ्रं ययो निज निकेतनम। ब्राह्मण र ब्राह्मणीलाई खुसी तुल्याएर आशीर्वाद लिएर गरुडमा सवार भएर भगवान हरि त्यहाँबाट वैकुण्ठ प्रस्थान गर्नुभयो। भगवान श्री हरि जब जानुभयो, सुदेव ब्राह्मणले पत्नीका साथमा वरदान प्राप्त गरेर गार्हस्थ जीवनमा प्रवेश गरे। केही समय हुँदै गयो, आनन्दका साथमा गृहस्थ जीवनलाई व्यतीत गर्दै गए। गौतमी गर्भवती भइन्। समय अन्तरमा 10 महिना पुरा भयो। दशमी मासी सम्प्राप्ते पूर्ण गरे बहु गर्भ पूर्ण भयो। नभन्दै गौतमीका गर्भबाट सुन्दर बालकको जन्म भयो। सुदेवस्वात्मजे जातो जात ल्हादो बहु छोराको जन्म भयो, बडा आनन्द भयो। जात कर्मादि संस्कार ब्राह्मणले गराएर आहु यजातकम कर्म चकार सतम ब्राह्मणहरू धेरै बोलाएर बृहदान ददौ तेभ्य सुस्नातो सप्तम स्नान गरेर ब्राह्मणहरूलाई दान दक्षिणा इत्यादि गरेर प्रसन्न बनाएर ब्राह्मणहरूलाई छोराको पुत्रको जन्म उत्सव आनन्दका साथमा धुमधामका साथमा मनाइयो सुदेव ब्राह्मणकामा। र नामकरण संस्कार गर्नु पर्यो। के नाम तस्य करोत् विष्णु ब्राह्मणे सदने वृत यम सुत सुपर्णेन दत्त प्रेम्ण कृपालुन। सबैका अगाडि प्रशंसा, आफूले गरेको तपस्या अनि गरुडले भगवानसँग निवेदन गरेर गरुडले दिएको पुत्र प्राप्ति, भगवानको कृपा प्रसाद चन्द्रमाको किरणका समान चमक छ। शरदिन्दु दिव प्रोद्य तेजस्वी सुखसन्निव। छोराको नाम के राख्ने भन्दा सुखदेव राख्ने भन्ने निर्णय भयो। लो ठिक छ, सुखदेव इति नाम अयं पुत्रस्तु नाम वल्लभ। बडा सुन्दर श्रेष्ठ पुत्रको नाम सुखदेव स्थापित भयो, सुखदेव राखियो। माता पिताको मनोरथलाई पूर्ण गर्नका लागि मनोरथ पूर्ण गर्नेवाला पुत्र भए। भोक र प्यास हरायो, छोरालाई हेर्न पाए, छोरालाई लाड प्यार गर्न पाए, अरू केही चाहिएन, बडा आनन्द भयो, जीवन धन्य भएको अनुभव भयो। ब्राह्मण ब्राह्मणी दुवैलाई शुक्ल पक्षको चन्द्रमा बढे जस्तै छोराको वृद्धि हुँदै गयो, बढ्दै गए। उपनिषतम सावित्री तमानुदा यज्ञोपवीत संस्कार गराउनु पर्यो भएर 7 वर्ष पुरा भएर 8 वर्ष प्रवेश गरेपछि यज्ञोपवीत संस्कार अनि वैदिक विधिद्वारा भयो र वेद पढाउनका लागि गुरुकुलमा पठाउनु भयो। वेदाध्यायमा नारायण कुमार बुद्धिसागर, बुद्धिमा श्रेष्ठ परम बुद्धिमान, गुरुकुलमा वेद अध्ययन गर्दै गर्दै गुरुको सेवा र आराधना गर्दै गर्दै सम्पूर्ण विद्यामा पारङ्गत। छोटै उमेरमा कति छिटो एकपल्ट भनेपछि फेरि दोहोऱ्याउनु नपर्ने, यसरी वेद अध्ययन भयो। वेद अध्ययन गरे, उमेर सानै थियो र केटाकेटी उमेरै थियो, सानो उमेर। वेद अध्ययन गर्ने, गुरुकुलमा बस्ने, कहिलेकाहीँ घर आएका बेलामा एक समयको कुरा हो। देवल नाम गरेका ऋषि, करोडौं सूर्यका समान तेजले युक्त भएका देवल ऋषि घुम्दै घुम्दै सुदेव ब्राह्मणका घरमा आउनुभयो। देवल ऋषि आएको देखेर सानो बालक गुरुकुलमा बसेपछि संस्कार ज्यादै हुन्छ, सम्पूर्ण संस्कार सिकेको हुन्छ, कसलाई के गर्नुपर्ने कसलाई के गर्नुपर्ने, मान मर्यादा बोली व्यवहार गुरुकुलले सिकाउँछ र गुरुकुलमा सबै सिकेको थिए। देवल ऋषि आएपछि गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे। सानो बालक हेर्दा सानो बालक छन्, ऋषिलाई आसनमा राखे, दण्डवत प्रणाम गरे। देवल ऋषि यसो हेर्नुभयो, सानो बालक आएर दण्डवत गरेर हात जोड्छन्, ऋषिवर भन्छन्। देवल ऋषिले सुदेव ब्राह्मणलाई बोलाउनु भयो र भन्नुभयो, हे ब्राह्मणदेव, भो भो सुदेव धन्यसी तुष्टिस्ते भगवान हरि। मलाई आज विश्वास भयो भगवान हरिलाई हजुरले साह्रै सन्तुष्ट बनाउनु भएको रहेछ। यतत्वं प्राप्तमा पुत्र दुर्लभम सुन्दरम वरम, यस्तो दुर्लभ पुत्रलाई हजुरले प्राप्त गर्नुभएको रहेछ। कति सुन्दर बालक, कस्तो शील स्वभाव, यस्तो बालक त न कहिले देखेको थियो मैले, हुँदैनन् पनि होला कहीँ पनि। यस्तो विनीत भाव, बुद्धिमान, वेद अध्ययनमा शील स्वभावयुक्त भएको। यही पुत्र किमे तत्ते करी पश्यामि कौतुकम। ओहो कति राम्रो बाबु, बाबु यहाँ नजिकै आऊ त, तिम्रो हात हेर्छु म, कस्तो रहेछ हस्तरेखा, होनहार बालक जस्तो देखिन्छ। नभन्दै बालकको हात हेर्नुभयो देवल ऋषिले। सक्षत्रम, छाताको चिन्ह, चमरको चिन्ह, कमलको चिन्ह, जौको चिन्ह, हातमा सुन्दर चिन्ह छन्। आजानु लम्बितो हस्तो हस्ती हस्त समोतव, लामा हात, जिउ सलक्क परेको, हस्तरेखा हेर्नुभयो। देवल ऋषिले भन्नुहुन्छ, ओहो अहो सुदैव तनय त्वयं गुणसागर, गुणको सागर, हजुरको छोरो गुणै गुणले गुणको खानी। जत्रो कम्बुकण्ठम सिग्ध कुञ्चित मूर्धनम, शरीर त्यस्तै छ, हातका रेखा त्यस्तै छन्, स्वभाव त्यस्तै छ, केही कुरामा कमी छैन। सर्वलक्षण सम्पूर्ण पुत्र भाग्य निधिमा, सम्पूर्ण रूप सम्पूर्ण गुणले सम्पन्न भाग्यले प्राप्त गरेको पुत्र रहेछ। अहो प्रशंसा गर्दै जानुभयो, गुण गाउँदै जानुभयो बालकको। ब्राह्मण ब्राह्मणी हर्षले गदगद गदगद गद हुँदै गए। अन्तिममा के भन्नुहुन्छ देवल ऋषि? ल हेर्नु, गुणको व्याख्या गर्दा गर्दै अन्तिममा भन्नुहुन्छ, तर हे ब्राह्मण, तिम्रा छोराको एउटा गुण दोष देखेँ मैले, एउटा दोष छ। एकैव महान दोष हो यिनै सर्ववृथाम कृतम, एउटा दोषले गर्दा यी सबै गुण व्यर्था भयो, बेकार भयो, दोष एउटै छ। के हो के हो दोष? ब्राह्मण ब्राह्मणी एकदम सेले खिन्न हुनुभयो, यति आनन्द थियो, खिन्न हुनुभयो। यत्युक्ता मौल्यवान धन्य सत्सङ्ग लामो सास फेर्नुभयो। गुरुदेव के हो दोष, के हो, के छ त्यस्तो सबै गुणलाई नाश गरिदिनेवाला दोष? पूर्वमायु परीक्षिता पश्च लक्षणमारिषे निरायस कुमारस्य लक्षण किम प्रयोजनम। देवल ऋषिले भन्नुभयो, ज्योतिषशास्त्र हेर्नेवालाले, हस्तरेखा हेर्नेवालाले, भाग्य र कर्मलाई हेर्नेवालाले गुण हेर्नुभन्दा पहिले आयुलाई हेर्नुपर्ने हुन्छ। आयु कति छ, आयु हेरेर मात्रै अगाडि हेर्ने, भाग्य र गुण मात्रै हेरेर भएन, आयु पनि हेर्नुपर्ने हुन्छ। हे सुदेव ब्राह्मण, सम्पूर्ण लक्षण हेर्दै गएँ मैले, तर आयु हेरेको हजुरका छोराको आयु सुदैव तनयम ते द्वादशै हाय निजले 12 वर्षमा, 12 वर्षमा हजुरको छोरो तलाउमा जलमा डुबेर मर्ने लेखेको छ। 12 वर्षको मात्र आयु छ, जलमा डुबेर मर्ने भाग्य कर्म लेखेको छ। आयु त्यति मात्रै छ।
अवश्य भाविनो भाव भवन्ति न संशय, हुनेवाला कुरा केही पनि गरी टर्दैन। तत्र प्रतिनिधि नास्ति मुमूर्षिरिव भेदनम। त्यस कारणले अब जे छ जस्तो छ, कर्म र भाग्यमा जे लेखेको छ त्यो त भएरै छाड्छ। 12 वर्षभन्दा आयु छैन। अब त ब्राह्मण मूर्छा परे, होस चेत हरायो। सुदेव स गौतमी धरणीतले ब्राह्मणी पनि भुइँमा लडिन्, बिहोस भए, केही समय विलाप गरे, उठे। गौतमीले बालकलाई, ब्राह्मणले बालकलाई काखमा लिएका छन्, सुमसुमियाका छन्, बोलाएका छन्, बाबु के गर्नु, थोरै आयुको लिएर आएका रहेछौ, के भएको होला। चुचुम्ब वदनम प्रेमणा पश्चात उवाच, माया र लाड प्यार माता पिताले गर्न थाले छोरालाई। धेरै बेरमा धैर्य धारण गरेर गौतमीले सम्झाउन थालिन्। राजा ज्यादै चिन्ता शोकमा डुब्नुभयो, गौतमी भन्दा ज्यादा राजा डुब्नुभयो शोकमा। गौतमीले सम्झाइन्, हे पतिदेव स्वामी, मैले हजुरलाई पहिले नै भनेकी थिएँ नि, हुनेवाला कुरा केही गरी पनि टर्दैन, भएरै छाड्छ भनेर। नाभव्यं भविता कुत्र भाव्येन भविष्यति किम नो भो दुःखमापन नराविधिष्ठिर। शोक नगर्नु, जे हुनु छ भएरै छाड्छ, के गर्नु अब, यस्तो कर्म र भाग्य हाम्रो यस्तै लेखेको रहेछ, हाम्रो के कुरा गर्नु। पहिले नल नाम गरेका राजाले कत्रो ठुलो दुःख पाउनु पर्यो, युधिष्ठिरले दुःख पाउनु पर्यो, भगवान रामले पनि दुःख पाउनु पर्यो। हेर्नु न, कर्म र भाग्यमा जे छ त्यो त भएरै छाड्छ। बन्धन बलि राजा प्राप्तवान यादव क्षय, राजा बलि पनि बन्धनमा बाँधिनु पर्यो, यादव कुलको नाश भयो, यादव कुलकै नाश भयो, बलि बन्धनमा बाँधिनु पर्यो, रामले दुःख पाएर जंगलमा भड्किनु पर्यो, युधिष्ठिरले दुःख पाउनु पर्यो, नलले दुःख पाउनु पर्यो। संयम हिरण्याक्षवधम घोरम वृत्रोपि निधनम गत, वृत्रासुरको मृत्यु भयो, हिरण्याक्ष म यस्तो र उस्तो भन्थे, हिरण्याक्ष पनि मृत्यु भयो। त्यस कारणले कार्तवीर्य सुरक्षित, कार्तवीर्यको शिरछेदन भयो, रावणको मृत्यु भयो। विराम रघुनाथोपि जानक्या प्राप्त मुनि, रघुनाथले जानकीका वियोगमा जंगलमा भड्किनु पर्यो, दुःख शोकमा डुब्नु पर्यो। त्यस कारणले यो जो हुन हार छ त्यो हुने कुरालाई केही गरी पनि टाल्न सकिँदैन। एवं यो भाविनो भाव हुन्थे मुनीश्वर। त्यस कारणले ऋषिमुनिले त भएको कुरा भनिदिनु भयो, देवल ऋषिले भएको कुरा भनिदिनु भएको हो। त्यस कारणले अब जे हुनु छ त्यो भएर छाड्छ, अगाडिदेखि शोक गरेर हुनेवाला केही छैन, अगाडि प्राप्त भएको चिजलाई भोग्ने हो। हे स्वामी, हे पतिदेव, तत उत्तिष्ठ अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनम, भगवान हरिको भजन गर्नुपर्छ, सम्पूर्ण कामना सिद्धि हुन्छ। शरण्यम सर्विधान निर्वाण पदमेदम, सम्पूर्ण पदलाई प्राप्त गराउनेवाला भगवान हरिको भजन गरौँ, उठ्नुहोस् भएर विनयले युक्त भएर पत्नीले सुदेव शर्मा ब्राह्मणलाई सम्झाउँदैछन् र उठेर भगवानका चरणको भक्ति र भावमा तल्लीन भएका छन्। ब्राह्मण र ब्राह्मणी मनमा चिन्ता शोक छ। हरि हृदय चरणाम्बुजम निधाय झटितो भगवानका चरणमा झट्ट मन र चित्त लगाएर आनन्द भाव प्रकट गरिरहेका छन्। चिन्ता छ मनमा तर भगवानको हरिको चिन्तन गर्दैछन् भन्ने सम्मको कथा प्रसङ्ग यहाँ 16 अध्यायको कथामा वर्णन भयो। अगाडिको मंगलमय प्रसङ्ग भोलिको कथामा वर्णन गरिनेछ। आजको 16 अध्यायसम्मका कथा यहीँ विश्राम हुन्छ। बोलिए पुरुषोत्तम भगवानको जय हो, भक्तवत्सल भगवान।